तपाईँ लामो समयदेखि एउटा कृषि कर्ममा हुनुहुन्छ।
हजुर हजुर।
अहिले तपाईँसँग कतिवटा गाई छ?
मसँग अहिले 5वटा थिए, मैले खरिद गरेर 2टा मात्रै राखेको छु सर।
अहिले दुईवटा, मतलब तिनवटा बिक्री गरिदिनु भयो।
हजुर
अब तपाईँलाई भनौँ न लामो समयसम्म यो काम गर्दाखेरि फाइदा अथवा घाटाको कुराहरू हुन्छ नि,
हजुर।
कतिको फाइदा हुँदो रहेछ?
यसमा जम्मै कुरा के छ भन्नुहुन्छ नि सर, हाम्रो हातको कुरा हो, हाम्रो दिमागको कुरा हो।
हजुर।
हात पनि त्यही अनुसारले चलाउन सकियो, दिमाग पनि त्यही अनुसारले चलाउन सकियो भने हामीले 2टादेखि 3टा राम्रो गाई पाल्न सक्यो भने यो व्यवसाय राम्रो चल्छ सर, राम्रो चल्छ।
राम्रो चल्छ है। भनेपछि सबैजना भनौँ न भाडा तिरेर आफ्नो घरहरू खर्च गरेर अनि त्यो गाईहरूलाई पनि खर्च गरेर बिक्री गर्दाखेरि महिनामा अब तपाईँले भनिहाल्नुभयो तिनवटा गाई पाल्दाखेरि कति कमाउन सकिएला त जम्मै तपाईँको हाम्रो यो जुन रनिङ कस्ट घटाएर?
अब सबै त्यसो गर्दाखेरि हामीले जम्मा 3टा गाईले 3 लाख कमाउँछ, 1.5 लाख उनीहरूलाई र आफूले खाएको रासन पानी जग्गा भाडा गरेर पनि 1.5 लाख बच्छ सर, 1.5 लाख बच्छ।
1.5 लाख बाँच्छ है। तर मेहनत चाहिँ गर्नै पर्यो, गर्नु पर्यो।
गर्नु पर्यो नि,
अनि भनौँ न कुनै बेला त घाटा पनि लाग्छ नि त, जहिले नाफा हुन्छ भन्ने त छैन।
होइन? यस्तो नि, वर्षमा 6 महिना घाटामा दौड्नुपर्छ, 6 महिना घाटामा दौड्नुपर्छ।
6 महिना
6 महिना दौड्दाखेरि 6 लाख घाटामा गइन्छ।
6 लाख घाटामा जान्छ।
अब 6 महिना बाँकी रह्यो, बर्खा सिजन आयो। बर्खा सिजनमा हामीले पराल घटाइन्छ, 6 महिना पिठ खुवाउनेलाई 1 महिना पिठ खुवाइन्छ, 5 महिना पिठो त्यता जोगाइन्छ। गर्दाखेरि 6 महिना काम गर्दाखेरि उही बराबर बनाइन्छ, बर्खाको आम्दानी बढी बनाइन्छ।
ए त्यसो गर्दा चाहिँ तपाईँको घाटा पनि मेकअप हुन्छ भनौँ न।
हुन्छ।
ए भनेपछि हामीले तपाईँले त तिनवटा गाईको कुरा गर्नुभयो, अनि 10वटा अथवा 30-40वटा पाल्दाखेरि कस्तो हुन्छ त्यो ठाउँ गरेर?
त्यो 30-40वटा पाल्नलाई सर सकिँदैन।
सकिन्छ? सकिँदैन?
यो काम गर्नुभन्दा 12देखि 15सम्मबाट माथि लगाउनु हुँदैन गाई, किन उनीहरूलाई हामीले सानतिनो उपचार गर्ने आफैले गर्न सक्नु पर्यो।
त्यति पर्यो।
म डाक्टर बोलाउनु भने दुई कुरालाई बोलाउँछु, गाईलाई बिजन राख्नु पर्यो म डाक्टर बोलाउँछु, गाईलाई अपरेसन गरेर बच्चा निकाल्नु पर्यो म डाक्टर बोलाउँछु, अरूको लागि म आफै उपचार गर्छु, म डाक्टर बोलाउन्न।
ए त्यसो गर्दा अलि सजिलो छ, नभए त गाह्रै हुने रहेछ नि त।
गाह्रै हुन्छ, त्यो धेरै गाई राखेर फाइदा हुँदैन।
धेरै गाई राखेर फाइदा हुँदैन।
जम्मा 5-6वटा 6वटा 7वटा, 6वटा 7वटाबाट माथि गाई राख्ने हुँदैन।
मान्छेको माग चाहिँ के हुन्छ, गाईको दुध बढी माग्छन् कि भैँसीको?
अब नबुझ्नेले भैँसीको बढी माग्छन्, बुझ्नेले गाईको दुध बढी माग्छन्।
गाईको दुध किन त्यो तपाईँले भनिहाल्नु?
गाईको दुधमा पोसिलो हुन्छ, बच्चाहरूलाई बुढापाकालाई पोसिलो खान पाउँछन्, उनीहरू तन्दुरुस्त हुन्छन्, गाईको माग्छन्। अब जाँड रक्सी खाएको टन्न दुध खाने, घप्लक्क सुत्ने भनेपछि भैँसी दुध माग्छन्, भैँसी दुध खान्छन्।
ए तर भैँसीको त अलिक गुलियो चाहिँ हुन्छ नि, हो?
गुलियो बढी हुन्छ, त्यसले तागत त्यति कम दिँदैन, कमै दिन्छ।
गुलियो पनि दिँदैन। ए अनि निरन्तर रूपमा हामीले दुध खाँदाखेरि नि यो ब्लड प्रेसर हाई गराउँछ भन्छन् नि, के कस्तो
त्यो जता गए पनि हुन्छ क्या सर, किनभने प्रेसर हाई हुन नुन खाए, बढी नुन खाए प्रेसर हाई हुन्छ भन्छन्।
भन्छन् है?
त्यो नुन खाँदा नखाए मान्छे, तपाईँ हामी दुई छाको नुन नखाउँ, कसरी मुलापात ओइलाएर ओइलाएर बस्नुपर्छ, पर्छ पर्दैन भने खाएको चिजले कहिले पनि असर गर्दैन सर, खाने चिजले कहिले पनि असर गर्दैन,
पर्छ पर्छ पर्छ। असर गर्दैन, त्यसलाई पचाउन सक्नु पर्यो, पचाउन सक्नु पर्यो।
पचाउन सक्नु पर्यो। किन अलिक खटिएर काम गरेपछि त्यो पचिहाल्यो नि।
पचिहाल्यो नि, ठिक कुरा गर्नुभयो। अब त्यो पचाउन सकेन भने चाहिँ जति घटाए पनि हुँदैन रहेछ होइन त?
अब तपाईँले 3टा रोटी खानुहुन्थ्यो, अब एउटा रोटी खाँदा पेट दुख्यो, 2टा रोटी त बाइकल छ नि त्यहाँ।
पेट दुख्यो।
अब तपाईँले त्यो रोटीलाई रिस गर्ने कि मान्छेलाई रिस गर्ने कि आफ्नो दिमागलाई रिस गर्ने?
अथवा त्यसलाई पचाउने हिसाबमा, त्यसलाई मेन्टेन हुने हिसाबमा चाहिँ हामी आफू पनि एक्टिभ भएर सक्रिय भएर काम गर्नु पर्यो।
थोरै नुन खानु पर्यो, ठिक्कै नुन खानु पर्यो, सबै कुरो मिलाएर ठिकठाक खायो भने त्यसलाई पेटै लाग्दैन, पेटै दुख्दैन।
पेटै लाग्दैन, पेटै दुख्दैन। गजब कुरा गर्नुभयो। हो, मान्छेले त्यसो पनि भन्छन्। अनि मैले तपाईँलाई, अब तपाईँहरू त यसै क्षेत्रमा काम गरिरहनु भएको छ होइन, के कस्तो रहेछ मान्छेको अब सोच फरक पर्छ। र अर्को कुरा अब
हजुर,
यो अलिकति जोखिम भनौँ न, यता कुखुरा अनि बाख्रा गाई मध्ये कुन चाहिँ अलिकति राम्रो?
हामीलाई अब छिटो मिठो खाइहाल्ने हो भने कुखुराबाट छ सर, छिटो मिठो खाइहाल्ने भए होइन।
कुखुराबाट छ,
अब अलिकति नै लस गरेर खाने भने बाख्राबाट छ सर।
बाख्राबाट,
होइन म दिगोमै जान्छु है भन्नुहुन्छ भने गाईबाट छ सर।
गाईबाट। गाई दिगो कसरी भयो?
दिगो कसरी भयो भन्नुहुन्छ भने 10 महिना गोरु लाएर 10 महिना पछाडि गाई ब्याउँछ।
ए
अब बाख्रा बोका लाएर 5 महिना ब्याउँछ। कुखुराले अन्डा 3 महिनादेखि पार्न थाल्छ। कुखुराले चाँडो गर्छ, थितो मिजो बनाइहाल्छ, त्यो चाँडै नै गइ नै हाल्यो। बाख्राले अलि समय टिकायो, गाईले पूर्ण समय टिकायो।
ए भनेपछि एकपल्ट बाछो ब्याइसके पछाडि कति
त्यसलाई 1 वर्ष त हामीले मस्त दुहुन पाइन्छ सर, 1 वर्षमा आगाई भइरहन्छ,
दुहुन पाइन्छ है, आएको आएकै कमाइ भइरहन्छ होइन, भइरहन्छ। ए त्यो आधारमा चाहिँ गाई चाहिँ अलिकति लामो समयसम्म जान्छ, अरू चाहिँ अलिक कम समय जान्छ भनेर हो।
लामो समय जान्छ।
अब ठिक छ, यो पनि भयो। अनि जस्तो यो कृषि फर्म गर्नेहरू किसानहरूलाई त सरकारले अथवा स्थानीय सरकारले कहिले त्यस्तो सहयोग गरेको छ अथवा?
मैले अरूहरूले लिनुभएछ होला, लिनुभयो होला, मैले अहिलेसम्म कृषिको धन भनेर 1 रुपियाँ चलाउँदा नै चलाइनँ, कृषिको नोल भनेर चलाउँदा नै चलाइनँ।
एक्लै?
एक्लै जस्तो जन्मेँ म त्यस्तैमा स्वागत गरेर बस्ने हो, जस्तो छन् मेरो गोठमा त्यस्तैलाई पालेर बस्ने हो म।
ए अहिलेसम्म सरकारको कुनै सहायता पनि छैन, लोन सोन पनि छैन, सिधै काम गर्ने सिधै गरिदिने।
छैन, म लिन्न, सिधै खाने
ए भनेपछि त्यो विषयमा तपाईँलाई त्यति धेरै भन्न चाहिँ भन्छन्, तर त्यहाँसम्म जानु पनि भएको छैन, मलाई चाहियो भन्नु पनि भएको छैन होइन?
बस्दैन म भन्दा नि, म नभन्ने, आफ्नो जस्तो छ त्यस्तैमा मन बुझाउने बस्ने।
धेरै तपाईँको सपना पनि छैन, ठिक्क दुई चारजना पाल्ने, आफूले चाहिँ तपाईँको ऐँच्याउन सक्ने गर्न सक्ने गर्ने भइगयो होइन त? त्यसमै फाइदा पनि छ नि त भन्नु हो।
होइन, ठुलो भाग खान्छु भनेर त्यो एउटा खड्गौलामा हामी पाथी बाह्रमा चामल पकाउँछौँ सर, यो बुत्याउँछौँ भनेर हुने बेला हामी एक चौथाइ खान्छौँ, त्यो पाथी बाह्रमा चामल त खेर गयो नि सर।
खेर गयो, खेर गयो
ठुलो भाग नलिने कि सानो भागबाट चल्दै गएपछि हामीलाई सम्पूर्ण भइ नै हाल्छ नि सर।
हो। त्यो एकदम राम्रो हो, सानै व्यवहारबाट
अब तपाईँले चाहिँ सर्ट प्यान्ट कोट लाएर हिँड्नुहुन्छ सर, मैले एउटा गल्ती बोलेँ है नरिसाउनु।
ठिक छ, ठिक छ।
तपाईँ सर्ट प्यान्ट लाएर हिँड्नुहुन्छ, म हाफ कटु लाएर हिँड्छु। यो मान्छेको लुगा देख्दा मलाई कति सुहाउँछ भनेर म त्यो कल्पना नजाने कि सर, आफ्नो जस्तो छ म त्यस्तै लाएर हिँड्ने।
राम्रो कुरा गर्नुभयो, एकदम राम्रो कुरा हो। भनेपछि अनि हाम्रो यो जुन कृषि गर्दाखेरि मान्छेले कतिको छ्याछा दूर दूर गर्छन्?
हजुर, अब त्यो नबुझ्नेले गर्छन् सर, बुझ्नेले त्यो गर्दै गर्दैन।
गर्छन्, गर्दैन।
किनभने नबुझ्नेले त्यसको गौँथो नभइकनै हामी चोखिएनौँ। हाम्रो घरमा मरु पऱ्यो, सुत्केरी भए, हरेक कुरा भए, त्यसको गौँथो नभए हामीलाई चलेन, त्यसको गोबर नभए चलेन, त्यसको दुध नभए हामी चलेनौँ।
हो, चलेन, चलेन, चलेन,
त्यसलाई दूर गरेर चाहिँ फाइदा छैन नि सर।
हो, छैन छैन छैन।
छ।
ए भनेपछि बुझ्ने
आमाले जन्माउनु भयो, आमाले भात पकाएर खुवाउनुहुन्छ, यो बुढी आमाले भात पकाएर म खाने हो र भनेर म फर्केर झन्केर हेरेर मलाई के फाइदा छ त सर?
हो हो, त्यसलाई बुझ्नु पऱ्यो नि त।
त्यसलाई बुझ्नु पऱ्यो भने मलाई जन्माएर हुर्काएको आमा हो, मैले जस्तो जस्तो राम्रो नराम्रो भने यो आमालाई मैले राम्रै गर्नुपर्छ भनेर सोध्नु पऱ्यो नि, पऱ्यो कि परेन सर?
पऱ्यो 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 पऱ्यो। अनि भनेपछि यो जति काम गर्यो उति काम गर्न मन लाग्छ है, जिउ पनि हल्का हुन्छ।
जिउ पनि हल्का हुन्छ। मैले अहिले अब एउटा गफ फेरि अर्को हान्ने है सर, मैले 60-61 वर्ष भएँ, अस्पतालको औषधि खाएको र अस्पतालमा गएर भर्ना भएको भन्ने कुरा एक रात भर्ना भएँ।
भन्नु है।
आफैले जुवा खेल्न गएको थिएँ, यहाँ काटेँ, यहाँ काटेँ, फेरि यहाँ काटेँ, यहाँ काटेँ निन्द्रा झोकमा। अनि त्यो दिन यो सिलौनालाई भर्ना भएँ, नत्र भने छैन म भर्ना भएको
अनि डक्टरकोमा जानुभएको छ छैन, मतलब चेक गराउनु ओर्नु अहिलेसम्म कुनै त्यस्तो
छैन, म गएको पनि छैन, म जाँदैन जान्न, मलाई चेक गराउनै पर्ने छैन, म आफै दिनदिनै हिँडेर म चेक भइसकेको छु।
है? ठिकठाक पार्नु भएको छ शरीरलाई है?
छ ल अहिले यहाँ उ गरेर हेरौँ, मसँग एकदम लेभलमा छ,
हो है, त्यस्तो मर्निङ वाक गर्नु पनि परेको छैन, जिम पनि जान परेको छैन, होइन, डाइटिङ गर्नु पनि परेको छैन।
परे होइन। म कहीँ जान्न सर, म गाईको पछाडि बस्छु, अगाडि बस्छु, गाईको सेवा गर्छु, उनको आशीर्वादले म बाँच्छु, हिँड्छु।
हजुर। है, हो। भनेपछि तपाईँले हामी स्वस्थ हुनको लागि पनि निकै सक्रिय भएर काम गर्नुपर्छ भन्ने हो है?
हो, हामीले अलिक खटिनै पर्छ सर, किन हाम्रो भने जिन्दगी गोरु जिन्दगी हो, गोरु जिन्दगी नरिसाउँ है सर है, गोरु जिन्दगी हो।
गोरु जिन्दगी हो है। होइन, ठिक छ, ठिक छ।
गोरुलाई नजोतेसम्म कानलाई भत्काउने, सिउरी खेल्ने गरेर हिँड्छ।
हिँड्छ
हामी पनि त्यस्तै हो, हामी अलिक खटिएर काम गऱ्यौँ भने हामी साधारणमा पनि बस्छौँ।
है। अनि त्यो गोबरबाट त गोबर ग्यासहरू पनि बनाउँछन्, अथवा त्यो गोबरहरू चाहिँ के गर्नुहुन्छ?
म त्यो बोराको 120 मा बेच्छु सर, ती काँचै जस्तो लान्छन् उनीहरूको खुसीले जस्तो लान्छन् उनीहरूलाई म पठाइदिन्छु।
सुकाएर कि काँचै?
30 किलो जाने चामलको बोराको एक बोरा लान्छन्, 120 लिन्छु।
120। ए, त्यहाँ राखिदियो, अनि उनीहरूले त्यो लगेर के गर्छन्?
उनीहरूले यो खोर्सानीमा, फर्सीकोमा, मकैकोमा, फुलहरूमा मल राख्न लान्छ।
ए, फुलहरूमा मल राख्न लान्छन्। नियमित रूपमा आउँछन् कि?
होइन, महिनामा कहिले 15-20 जना नै आउँछन्, कोही बेला 2 महिना एकजना नै आउँदैनन्, यस्तै हो, सिजनले गर्ने हो सर।
गोबर बिक्री गरेर महिनामा कति कमाउनुहुन्छ त?
मेरो अहिले गाई 5-6 वटा भएको बेला त्यही महिनामा एक टिप हुन्थ्यो, 3000-3500 कमाइन्थ्यो सर।
महिनामा है? गोबरैबाट पनि 3000 3500 त बसेकै छ।
कमाइन्थ्यो।
दुधबाट?
दुधबाट 5-6 वटा गाई लैना बनाउन सकेर राम्रोसँग व्यवस्था गरेर तिनलाई खाइपाई राम्रो गर्न सक्यो भने मेरो 2 लाख 3 लाख रुपियाँ दाम बच्छ।
अनि त्यो गाईलाई चाहिँ हामीले के के दिनु अब भनौँ न, त्यो खुवाउनु पर्यो।
अब त्यो गाईलाई खुवाउनु पर्दाखेरि इन्डियामा एउटा भुसा मगाउने, दाना मगाउने, त्यो काटेको भुसा इन्डियाबाटै आउने हो सर।
इन्डियाबाट आउँछ त्यो, यो नेपालमा बन्दैन, बनाउन सकिन्न,
यो त्यो मिसिनै यहाँ छैन, यहाँ परालले पुग्दैन, यो नेपालभरिको परालले एक दिनलाई पनि मिसिनलाई भाग पुग्दैन
छैन है त्यो, हो र?
हो।
भनेपछि गाईलाई चाहिने त्यो खुँडो बनाउनको निम्ति पनि इन्डियाबाटै आउँछ।
चितवनमा यो पिठो अब यो काठमाडौँमा पिठो यहीँ काठमाडौँमा किने भएको, दाना यहीँ काठमाडौँमा किने भएको, एउटा त्यो उनीहरूलाई सिङ पराललाई चाहिँ उताबाट मगाउनु पर्छ सर, उतैबाट
उतैबाट मगाउनु भनेपछि त्यो के डिलरहरूले ल्याउँछ कि के
डिलरलाई कल गरिन्छ, डिलरले ल्याइदिन्छ,
ल्याइदिन्छ है? यहीँ ल्याइदिन्छ अथवा जानुपर्छ?
होइन यहीँ ल्याइदिन्छ। अब उसलाई गाडी गोठमा ल्याइदिन्छ, अब ठुलो गाडी यहाँसम्म आउँछ, यहीँ ल्याएर खसालिदिन्छ, अनि यहाँबाट आफूले सप्लाई गर्नुपर्छ।
गोठमै ल्याइदिन्छ। फसल दिन्छ, यहाँबाट लिएर जानुहुन्छ भनेपछि। ए, भनेपछि त्यसको किन्दाखेरि त पैसा पऱ्यो नि त।
हाम्रो अब हिजोआज किन्दा 800 पर्छ बोराको, 30 किलो हुन्छ, 800 पर्छ। मङ्सिर पुस माघ फागुन किन्दाखेरि 550, 500, 600 पर्छ बोरालाई।
जस्तो पर्छ। अनि तपाईँहरू गाई गोरु बाहिर पनि चराउनुहुन्छ अथवा घरमै गोठमै मात्रै केही पराल सराल हुन्छ?
गोठमा मात्र राखेर गाईहरूलाई फाइदा हुँदैन, किन हावापानी मिल्दैन।
हावापानी मिल्दैन,
10 दिन पछाडि बिरामी हुनेछ भने 10 दिन अगाडि नै बिरामी भएर ऊ थलो पर्छ, गुम्मा हुन्छ, गरिमीले गर्दाखेरि उसलाई असुविधा।
गुम्म हुन्छ भनेपछि बाहिर पनि चराउनुहुन्छ खुल्ला ठाउँमा हो।
बाहिर खुल्ला। मेरो 9 बजी फुकाएको ल्याएकै छैन, यहीँ छन्।
कतिपय गाई गोरुलाई त भित्रै बाँधेर चाहिँ पराल सराल,
त्यो भित्रै बाँध्दाखेरि यसो हुन्छ कि सर, तिनलाई दमको व्यथा बढी निस्किन्छ, दम भित्रै बाँधेर जाँदा दमको व्यथा बढी निस्किन्छ, हावापानी मिल्दैन,
ए भित्रै बाँधिरहँदा मान्छे पनि एकै ठाउँ बसिरह्यो भने एक्टिभ भएन भने पनि रोग लाग्छ नि, त्यस्तै हो होइन?
रोग लाग्छ। हो त्यस्तै हो।
भनेपछि बाहिर उ गऱ्यो भने चाहिँ उनीहरू पनि अलिकति स्वस्थ हुने दम
होइन, अब भित्रै बाँधेका गाईहरू 6 वर्षलाई टिक्छन् भने यता त्यता लिएर डुलाएर हिँडेका गाईहरूले 8 वर्ष धान्छ, 2 वर्ष पर्खिन्छ, 2 वर्ष पर्छ।
है। होइन, गाईहरूको उमेर चाहिँ कति वर्षसम्म हुन्छ टिक्ने भनौँ न?
22 पेजसम्म भ्याउँछ। राम्रो गाईहरू पऱ्यो, अब सानामा बच्चाकोमा चाहिँ दुध राम्रोसँग आमाको खुवाउन सकेको छ र राम्रोसँग हामीले उ गर्न सकेको छ भने 22 बेतसम्म भ्याउँछ सर, 22 बेतसम्म,
22 बेत भनेपछि 22 वर्ष, 22 वर्ष त के होइन, त्यो बेत 25 वर्ष भयो।
25 वर्षसम्म भएको छ ल। किनभने 2 वर्ष 3 वर्ष नभइकन उसले गोरु लिँदैन। अब 22 वर्ष 22 वर्ष 22 महिना गइहाल्यो, त्यस्तै हो सर।
तपाईँहरू भनौँ न अब गाई पाल्नुहुन्छ, गाई पालिसके पछाडि त्यो बेत भनौँ न बच्चा नजन्माउने भएपछि चाहिँ बिक्री गरिदिनुहुन्छ कि के गर्नुहुन्छ?
त्यसलाई बिक्री गरिँदैन सर। त्यसलाई अब बुढोखाडो भएर मर्ने नै भयो भने गोठैमा मर्न दिने हो, घरमै मर्न दिने हो।
घरमै होइन?
त्यसलाई बाहिर लैजा, म कहाँ बुढो भयो लैजा, पार गर, यो के गर्नुपर्छ लैजा भनेर चाहिँ म चाहिँ दिन्न, अरूले दिने मान्छे भिन्नै ठाउँमा ल
त्यसो गर्नुहुन्न। त्यो भनेपछि बिचमा बिक्री हुने भनेको चाहिँ अब यो बिक्री गरेर अर्को ल्याउँछु भन्ने खालको तरिकाले मात्रै, अब बुढो भयो यसले काम दिएन, यो चाहिँ अरूले नै काटेर खाउन् अथवा के गरेर खाउन् भन्ने हिसाबमा गर्नुहुन्न।
बिक्री गरिन्छ,
त्यो त पाप हो नि होइन र?
गरिँदैन त्यो चाहिँ हामी। अब आफूले जन्माएको छोराछोरीलाई बाहिर पठाउनु र मार भन्नु र त्यो गाईलाई मार भन्नु उही त हो नि सर।
त्यसो गर्नु उस्तै उस्तै हो। त्यही त यहाँ बहस के चल्छ भने नि, अब गाई गोरु हामी पाल्छौँ, गाईलाई पुज्छौँ होइन, तर चाहिँ तपाईँको बुढाबुढी भइसके पछाडि चाहिँ जब दुध दिँदैन नि त्यतिखेर चाहिँ हामी बिक्री गर्छौँ।
हजुर। एउटा कुरा कस्तो छ भने सर, तपाईँले 10वटा मन्दिरमा गएर ढोग्नुहोस्, तपाईँको पाप कटाउँदैन। 10वटा मन्दिरमा गएर ढोग्नुहोस्, तपाईँको पाप कटाउँदैन। तपाईँले बिहान उठिसकेपछि अब बेलुका सुत्ने त्यो भित्र पसेपछि त्यो गाईहरूलाई यसो गरेर ढोगेर बाहिरभित्र गर्नुहोस्, त्यो गाईको धर्मले हामी पलाइन्छ।
गर्नुपर्छ,
आमा र गाई भने एउटै हो,
एउटै हो।
आमा र गाई भने एउटै हो।
हो हो, त्यसो गर्न हुँदैन भनौँ न।
त्यो गाईहरूलाई यो बुढो भयो, यो नचाहिँदो भयो भनेर हामीले खरिद गर्नु कहिले पनि हुँदैन सर। त्यो पापको काम हो। जन्म दिने आमालाई ल काट लैजा भनेर दिनु भन्न सकिन्छ हामीले?
हो हो।
जन्म दिने आमा सरा हुने नि गाई त।
तपाईँलाई यो काम गरिरहँदाखेरि सम्झना आइरहने अथवा दुःखको दिन एउटा भन्नुहोस् त, कस्तो परेको थियो? कहिले त्यस्तो दुःख पर्यो होइन, के कारणले दुःख पर्यो?
मैले यी गाईहरूलाई हेलचाँग्री गरेँ। मैले त्यतिखेर एक वर्ष हेलचाँग्री गरेँ। जसुकै होस् जेसुकै होस् वास्तै गर्दिनँ भनेर हेलचाँग्री गरेँ। मेरो गाईहरूले धेरै मलाई दुःख कटाए।
दुःख हटायो। यो कति वर्ष अगाडिको कुरा?
उनीहरूलाई यो लगभग मेरो भयो होला 10 वर्ष थियो त्यो अगाडिको कुरा यो।
अगाडिको कुरा।
गाईहरूलाई मैले त्यस्तो यहीँ छु।
तपाईँ त्यतिखेर यहीँ हुनुहुन्थ्यो?
अनि त्यहाँबाट गाईहरूलाई त्यसो गरेँ। अब गाईहरूले काम गर्न मलाई काम गरेर खुवाएनन् भनेर ऊ त्यो पाखाको घाँस खरेर ल्याएर दिएर ज्यामी काममा पनि गएँ सर। म ज्यामी काममा पनि गएँ,
ए घरमै मतलब यहीँ गोठमै बाँधेर?
गाई गोठमा बाँधेर ज्यामी काममा पनि गएँ। अनि मैले 10 दिन जति ज्यामी काममा गएँ। 10 दिन जति जाँदाखेरि 10,000 जति पैसा भयो सर।
भयो। दिनको 1000 रुपियाँ बच्यो भनौँ न।
1000 दिन्थ्यो, दिनको 1000 दिन्थ्यो। टायल मार्बलमा जहाँ गएको थिएँ म काम गर्न। अनि त्यहाँबाट त्यो यसो विचार गरेँ, धिक्कार होस्, बिहान मैले 8 बजे 9 बजे खाना दिएर हिँडेको, मलाई दिउँसो 12-1 बजे भोक लाग्यो भने यिनीहरूलाई नि त लाग्यो नि, म यो काममा हिँडेर फाइदा छ
छोडिदिनु भयो।
भनेर मैले त्यो काम पनि छोडिदिएँ सर। त्यो काम पनि छोडिदिएँ। अनि त्यहाँबाट चाहिँ त्यो 10,000 रुपियाँ दाम लिएर गएर एक ठाउँ गएर अरू पैसा भोलि पर्सि दिउँला, 1-1.5 महिना पछाडि मलाई गाई दियो भने त्यो पैसा दिएर गाई लिएर आएर
फेरि यही काम चाहिँ निरन्तर रूपमा गर्नुभयो।
यही काम उठाएँ। अहिले यही कामले राम्रो भइरहेछ सर।
ए भनेपछि त्यो बेलामा 10 वर्ष अगाडि चाहिँ तपाईँलाई त्यस्तो समस्या पर्यो होइन?
पर्यो।
अहिलेसम्म त्यस्तो समस्या परेको छैन। भनेपछि तपाईँको घर चाहिँ यता भट्टे डाँडा ललितपुर होइन त?
भट्टे डाँडा ललितपुर हो
ठिक छ। अब के भन्दाखेरि सङ्घर्ष त गर्नै पर्यो होइन र?
हजुर।
सङ्घर्ष जसले गर्छ उसले जित्ने त हो होइन र?
यो सङ्कट गर्नलाई सर ठाउँमा बसेर गर्न सके काम लाग्छ सर। खोला किनारमा खोला माझमा बसेर सङ्कट गरेर चाहिँ कहिले पनि काम बन्दैन।
हो।
किन त्यो भनेदेखि दुर्गम क्षेत्रमा बसेर म आम्दानी गर्छु, म गएर खान्छु भनेर चाहिँ सोच्नु हुँदैन। अलिकति जौसा नै चाहियो कि सर त्यसलाई।
अहिले तपाईँ यहाँ बसेको के जक्सन छैन त?
एकदम ठिक छ मलाई यहाँ एकदम ठिक छ।
यहाँ ठिक छैन? छिटो दुध दुहेर रिजर्भ गरेर मान्छे आउँछन्, लिएर गइहाल्छन् होइन?
आफ्नो गइहाल्छन्।
पैसा पनि हाताहाती हुन्छ कि के हुन्छ?
महिनावारी हो सर, महिनावारी हो।
महिनाभरि हो? उनीहरूले नि ल्याइदिन्छन् अथवा
होइन, अब आफू गइयो भने आफैले ल्याइहालिन्छ, नभए यस दिनको यति है भनेर
ल्याइदिन्छ? धोका त दिँदैन नि, पैसा दिन्छु दिन्छु भन्ने नदिने
होइन। त्यस्ता मान्छे फेला पर्छन् सर, फेला पर्छन्।
फेला पर्छन् है
मेरो 1 लाख चान्चुन त्यस्ता मान्छेले फेला पारेर एक वर्ष उडाइदिए।
है।
अब आज तपाईँलाई म अब नरिसाउँ है सर, तपाईँलाई मैले दुध दिएँ, महिना मऱ्यो, तपाईँसँग मैले 12-13 हजार रुपियाँ दाम लिन्छ, त तपाईँले चाहिँ अब के गर्नुहुन्छ, तपाईँले पैसा तिर्न मन छैन, 2 लिटर खाने ठाउँमा 4 लिटर माग्नुहुन्छ,
ठिक छ। ए खल्तीमा पैसा छैन तर दुध चाहिँ बढी माग्नु
छैन दुध चाहिँ बढी माग्नुहुन्छ। अब भोलि महिना मर्छ मेरो, तपाईँ आज बेलुकै भागिदिनुहुन्छ कोठा छोडेर, अब तपाईँलाई खोज्न कहाँ जाने त म?
है, त्यस्तो भएको छ।
त्यस्तो मेरो 1.5 लाख 2 लाखमा परेको छु म। ती कुरालाई नर्मल राखेर आफूले गाईलाई अलिकति बढी खुवाउने, बढी गाईलाई चाकर गरेपछि ती पैसा निस्किहाल्छ नि सर,
कस्तो मान्छे हुन्छ नि, खाएको चिज पनि नदिने है,
नदी भइहाल्छ नि।
धोका दिने, हिँड्ने, भरे दिन्छु भोलि दिन्छु भन्ने
अब त्यस्तो साधारणका काम हो नि ती मेरो लागि चाहिँ है।
है। पटा मान्छे एकदम पटा। कहिलेकाहीँ त रिस पनि उठ्छ होला नि त्यसो गर्दा, कस्तो चाहिँ काम गरेछु यो, मान्छेलाई चाहिँ खाना दिँदा पनि त्यो पैसा देऊ भन्दा पनि नदिने, अझ भागेर हिँड्ने।
अब रिस उठेर धिक्कार यो किन म यो यस्तो धिक्कार यो काम किन कुन दिन हात हालिछु भने जस्तो नि हुन्छ। मैले यो कामबाट स्वर्ग बनाएँ भने नि भन्ठान्ने दिन पनि आउँछन्,
आउँछन्।
यो काम कस्तो गद्दी काम कति गर्छु भन्ने दिन पनि आउँछन्, म यो कामबाट सरासर स्वर्ग जाने काम भेटाइछु भन्ने दिन पनि आउँछन् सर।
भन्छन् है। यो यस्तो छ नि, मान्छे ठगेर हिँड्ने, खाएको चिज पनि नदिने, अनि चाहिँ लगेको ऋण पनि नतिर्ने, भागी हिँड्ने, उल्टै चाहिँ थर्काउने, तेरो पैसा खाएर भाग्छु र म भन्ने, दुःख दिने। सरकारले अलिकति केही अलिकति दह्रो खालको सिस्टम, अलिकति नीति नियम बनाइदिए हुन्थ्यो जस्तो लाग्दैन? भनौँ न अब तपाईँले त भनौँ न उसँग पैसा थिएन होइन र, पैसा नभएको बेलामा खाना पाइनँ भनेर तपाईँले दुध दिनुभयो नि त
होइन हजुर, ए सर मेरो पनि यता फर्काइदिनु है, अब ल्याइदिए पनि हुन्छ।
होइन, दुध दिनुभयो नि त उसलाई।
हजुर
उसँग पैसा छैन बाबा, मैले खाना पाइनँ, दुध दिनुहोस् न, म चाहिँ पैसा आएपछि दिन्छु भनेर दिनुभएको त हो नि। अनि बदमास गरेर चाहिँ तपाईँको त्यो ठग गरेर हिँड्ने होइन, अलिक चित्त दुख्छ नि तपाईँलाई।
यस्तो नि सर, अब हामी एकै फेरि जन्मिएको हौँ, हामी म मेरो हात छुट्टै, म मेरो ज्यान छुट्टै जन्मियो होइन, एकै फेरि जन्मियो हो। हातको औँला त लामो छोटो छन्, सबैको बुद्धि एउटै खालको हुँदैन।
छन्, हुँदैन।
त्यस्तो माराहरूको मार्ने मात्रै, खाने मात्रै, हिँड्ने मात्रै तर्कन हुन्छ। हाम्रो जस्तो दुःख गरौँ, बालखा बच्चाहरूलाई पढाउँ, हरेक कुरामा हामी अघि सर्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने कुरामा लाग्नुपर्छ नि। होइन सरले सोध्नुभयो तैँले कुनै ठाउँबाट पैसा ऋण लिएर काम गरिस् कि उसै गरिस् भनेर सोध्नुभयो नि। त्यो यस्तो बाहिरको ऋण लिएर हामीले गरेर फाइदा छैन। किन हामीले तपाईँलाई चाहिँ म त ब्याज तिर्नुपर्छ, आफ्नो पैसालाई आफैले ब्याज तिर्नुपर्छ,
ब्याज तिर्नुपर्छ होइन, पर्छ पर्छ पर्छ। ए त्यसो गर्दाखेरि मर्का पर्छ है।
मर्का पर्छ।
ठिक छ, खुसी लाग्यो तपाईँसँग भेटेर, तपाईँको आफ्नो अनुभव, तपाईँको आफ्नो सङ्घर्षका कुराहरू पनि सुनाउनु भयो, हामीलाई पनि खुसी लाग्यो होइन, हाम्रो दर्शकहरूलाई पनि सायद मलाई लाग्छ खुसी नै लाग्यो होला, अनि उहाँहरूले पनि सुनिरहनु भएको छ। कतिपयले त यो काम त अत्यन्तै पवित्र काम हो नि त, वास्तवमै तपाईँले गरेको काम जस्तो महान काम अर्को काम छैन, बुझ्नु भएन? किन
यो काम एकदम भलाद्मी काम पनि छ, एकदम यो काम परेन
भलाद्मी काम, कसैलाई केही भन्न पनि परेको छैन होइन, टक्कसम्म गोठमा बस्यो, त्यसले चाहिँ मलाई यो गरिस् त्यो गरिस् पनि भन्दैन, टक्क होइन ऊ गर्यो ओऱ्यो, आफ्नो तरिकाले चल्यो।
भएन
वास्तवमा भनौँ न अरू अरू अफिसमा त झगडा पनि हुन्छ नि त, त्यहाँ त त्यस्तो झगडा हुँदैन पनि हो।
केलाई हुँदैन।
र अन्तिममा अब तपाईँले जसले हामीलाई अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
होइन
अन्तिममा भनौँ न तपाईँको यो काम बाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? कतिपयले त अब यो गरिरहनु भयो होला होइन, यो काम पनि होइन।
दिदीबहिनी दाजुभाइहरूलाई म यो के भन्छु भने अर्काको भनो खानुभन्दा आफू पनि कसैलाई भनो नगरौँ, अर्काको भनो पनि नखाउँ।
नगरौँ, नखाउँ,
दिदीबहिनी दाजुभाइहरू, बाबा आमा दिदीहरूलाई म यो नदिउँ।
अरूलाई दुःख नदिउँ। गुड, धेरै खुसी लाग्यो। हस् त, खुसी लाग्यो, फेरि फेरि भेटौँला, गफ गरौँला है त।
कहिले भेटौँला।
हस् हस् त।